अब 12 महिनाको प्रोजेक्टमा 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्दा इन्डाइरेक्ट कस्ट घट्छ। इन्डाइरेक्ट कस्ट किन घट्छ भन्दा यही 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा गर्नु पर्यो भने चाहिँ 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा काम सक्नु पर्यो भने कुनै एडमिनिस्ट्रेटिभ कस्ट, प्रशासनिक खर्च, कोठा भाडा, रुम रेन्ट, बत्ती, बिजुली, इन्टरनेट, टेलिफोनको पैसा 12 महिनामा जस्तै ठेकदारले दुईवटा कोठा भाडामा ल्याएछन्, एउटा कोठाको भाडा 10,000 छ, अरू कोठाको भाडा 10,000, 10 20,000, 5-5 हजार, 10,000 छ दुईवटा कोठाको भाडा, दुईवटा कोठाको भाडा 10,000 छ। यदि 12 महिनासम्म भाडा तिर्नु पऱ्यो भने कति गयो? 1,20,000 गयो। 10 महिना मात्रै भाडा तिर्नु पऱ्यो भने 1 लाख मात्रै गयो, 20,000 कम भयो कि नै? 12 महिनाको अवधिमा बत्ती, बिजुली, इन्टरनेट, टेलिफोनको पैसा जति आउँछ, 10 महिनाको अवधिमा बत्ती, बिजुली, इन्टरनेट, टेलिफोनको पैसा पनि थोरै आउँछ। भनेपछि हेर्नुहोस् त, इन्डाइरेक्ट कस्ट घट्यो कि नै? घट्यो। यही हो इक्जाम्पल। अब अर्कोले के भन्यो भन्दाखेरि in normal time direct cost is minimum and indirect cost is maximum. ठ्याक्कै उल्टो। यहाँ डाइरेक्ट कस्ट म्याक्सिमम थियो, यहाँ डाइरेक्ट कस्ट मिनिमम, यहाँ इन्डाइरेक्ट कस्ट मिनिमम थियो, इन्डाइरेक्ट कस्ट म्याक्सिमम। ठ्याक्कै उल्टो हुन्छ भनेर सम्झिनुहोस्, यसको ठ्याक्कै उल्टो हुन्छ। अघिको इक्जाम्पल सम्झे पनि भयो, यसको उल्टो हुन्छ भनेर पढे पनि भयो, सम्झे पनि भयो, अघिको इक्जाम्पल सम्झे पनि भयो, यो फिगर सम्झे पनि भयो, तिनवटा मध्ये कुनै एउटा सम्झिनु पऱ्यो। नर्मल टाइममा के छ हेर्नुहोस्, डाइरेक्ट कस्ट मिनिमम छ, डाइरेक्ट कस्ट सबभन्दा मिनिमम नर्मल टाइममा, इन्डाइरेक्ट कस्ट सबभन्दा म्याक्सिमम कहाँ छ? नर्मल टाइममा। नर्मल टाइममा direct cost minimum, indirect cost maximum. Crash टाइममा direct cost minimum, indirect cost maximum, sorry direct cost maximum, indirect cost minimum. यस्तो प्रकारले सम्झिनु पर्यो। यो क्वेसन पाँचौँ तहमा इक्जाममा सोधेको क्वेसन। कस्ट स्लोप, यो कस्ट स्लोपको फर्मुला भनेको crash cost minus normal cost by normal time minus crash time. यही फर्मुला चार तरिकाबाट दिन्छ र तपाईँलाई त्यहीँ झुक्काइदिन्छ फेरि है। कसरी सम्झिनु पर्यो भन्दा माथि पैसा तल समय भनेर सम्झिनुहोस्। माथि पैसा तल समय, माथि कस्ट तल टाइम, माथि कस्ट तल टाइम, माथि पैसा तल समय, ठुलो माइनस सानो, ठुलो माइनस सानो, दुईटैमा माइनस माइनस रहेछ। ए अगाडिको पछाडि, पछाडिको अगाडि, तलको माथि, माथिको तल, प्लसको ठाउँ माइनस, माइनसकोमा प्लस, यस्तै झुकाइदिने हो क्या। माथि पैसा तल समय, माथि पैसा तल समय, ठुलो माइनस सानो, ठुलो माइनस सानो। क्र्यास कस्ट र नर्मल कस्टमा सधैँभरि कुन ठुलो हुन्छ भन्दा क्र्यास कस्ट ठुलो हुन्छ। क्र्यास कस्ट र नर्मल कस्टमा सधैँभरि कुन ठुलो भन्दा क्र्यासिङ गर्दा धेरै पैसा खर्च हुन्छ, क्र्यास कस्ट बढी हुन्छ, नर्मल कस्ट थोरै हुन्छ। नर्मल टाइम र क्र्यास टाइममा, नर्मल टाइम र क्र्यास टाइममा, नर्मल टाइम 12 महिना, क्र्यास टाइम 10 महिना। नर्मल टाइम र क्र्यास टाइममा कुन बढी? नर्मल टाइम बढी, क्र्यास टाइम कम। नर्मल टाइम बढी, क्र्यास टाइम कम, ठुलो माइनस सानो। The shape of total cost curve is like भनेर युबिडब्लुएक्स भनेर सोध्यो। टोटल कस्ट कर्भको सेप कुन हुन्छ भनेर सोध्यो। झ्याप्पै हेर्दा यो जस्तो लाग्छ, खुकुरी क्रस एक्स जस्तो, त्यो होइन। टोटल कस्ट स्लोप कर्भको फिगर त यहाँ छ नि, कस्ट स्लोप कर्भको फिगर यो आकारको, यो आकार कुन हो त भन्दा यो आकार। यसको एन्सर के रहेछ त? यो हुन्छ। Reduction in project time dot the direct cost and dot the indirect cost. Project time घटाइयो भने डाइरेक्ट कस्ट के हुन्छ र इन्डाइरेक्ट कस्ट के हुन्छ? अप्सनमा के छ? Increases increases, increases decreases, decreases increases, decreases decreases. अप्सनमा यो छ। 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सकियो भने, 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्ने हो भने डाइरेक्ट कस्ट के हुन्छ, इन्डाइरेक्ट कस्ट के हुन्छ भनेर सोध्यो। अब हेर्नुहोस् त, 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्ने हो भने, 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्ने हो भने, 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्दा डाइरेक्ट कस्ट के हुन्छ? डाइरेक्ट कस्ट हेर्नुहोस् त, डाइरेक्ट कस्ट बढ्यो कि घट्यो? डाइरेक्ट कस्ट बढ्यो, डाइरेक्ट कस्ट बढ्यो, डाइरेक्ट कस्ट बढ्यो, increases the direct cost, increases the direct cost and dot the indirect cost. फेरि इन्डाइरेक्ट कस्टमा के हुन्छ? 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्दा इन्डाइरेक्ट कस्ट के हुन्छ? इन्डाइरेक्ट कस्ट घट्छ, decreases the indirect cost, decreases the indirect cost, decreases the indirect cost. माथि इन्क्रिजेस तल डिक्रिजेस, इन्क्रिजेस डिक्रिजेस भनेपछि यसको एन्सर के हुने भयो त? Option B is the correct answer. 12 अघि इक्जाम्पल सम्झे हुन्छ, फिगर सम्झे हुन्छ, जुन सम्झिनु पनि पऱ्यो, कन्सेप्ट बुझ्नुभयो भने क्लियर हुन्छ। 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्ने भने रिडक्सन हो। 12 महिनाको प्रोजेक्टलाई 10 महिनामा सक्दा रिडक्सन भयो, रिडक्सन हुँदा डाइरेक्ट कस्ट के भयो? बढ्यो, डाइरेक्ट कस्ट बढ्यो, increases the direct cost. Indirect cost के भयो? घट्यो, डिक्रिजेस the indirect cost. यसको एन्सर यसरी सकिन्छ। प्रोजेक्ट टाइम भन्नाले भोजबुल, प्रोजेक्ट टाइम भनेको कुनै पनि आयोजना बनाउनुको लागि लाग्ने समय भनेको प्रोजेक्ट टाइम भने हो। त्यो नर्मल टाइम केही पनि भनेन भने project time is the normal time. यसको एन्सर यसरी सकियो। अर्को एउटा एकाउन्ट सम्बन्धी एउटा मस्टर रोल भन्ने छ।
Define muster roll, draw a sample of it. Muster roll is the attendance sheet of temporary workers for remuneration. Sample of muster roll. Title of project, building construction of PSC, date 2082 साल जेठको 8 गते, location Kathmandu, serial number, name of labor, father's name, address, type of labor, total working days, rate, amount, remarks. Krishna KC, Bhim KC, Gorkha, skilled, 20,000, 20,000, amount received by उसको name, date, signature. Amount given by name, date, post, signature.
ल भयो यहाँसम्म। यसको थोरै एक लाइनहरू लेखौँ। Advantages of muster roll. It helps in the record keeping of workers. It helps in the record keeping of workers involved in construction. It maintains transparency in wages of workers. It helps in the government verification system. भएको छैन यो, बाँकी छ टेबल। बद्रीदास, ल ल लास्ट मात्रै बाँकी छ नि। यो लास्ट कस्तो छ हेर्नुहोस् त। It is required for auditing. It helps to resolve the wage disputes among labor. ल लेख्नुहोस् त। एउटा हिस्ट्री पनि लेखौँ, maintains labour usage history. It helps to know about the labor usage history. ल लेख्नुहोस् त। रबिन अस्ति कोसी डिफाइन मस्टर रोल, मस्टर रोलको डेफिनेसन त्यही हो, what does usually consist of, त्यही वाला। अब दुई तिनवटा जति क्लासमा सकिन्छ, सकेन भने चारवटा, तिनवटा जति लाग्छ। रोशन ल लेख्नुहोस् त। भयो होइन? ल अर्को एकाउन्ट भन्ने टर्ममा मस्टर रोल भन्ने छ। Define muster roll, draw sample of it भनेर सोध्यो। मस्टर रोल भनेको ठेट नेपाली शब्दमा डोर हाजिर भने। मस्टर रोल भनेको डोर हाजिर, ढोकामा बसेर हाजिर गर्ने स्टाइल भनेको मस्टर रोल हो। मस्टर रोल भनेको डोर हाजिर, डोर भनेको ढोका, ढोकामा बसेर हाजिर गर्ने, कुन मजदुर भित्र छिरे उसको हाजिर गर्ने, कुन कुन मजदुर छिरे, कति बजे छिरे उसको हाजिर गर्ने, कतिपय मजदुर दिनभरि काम गर्नेवाला हुन्छन्, कतिपय मजदुर पार्ट टाइम काम गर्नेवाला हुन्, फुल टाइम अथवा पार्ट टाइम होला, सोही अनुसारको हाजिर गर्नु पर्यो। Muster roll is the attendance sheet of temporary workers for remuneration. Remuneration भनेको पारिश्रमिक, रेमुनरेसन भनेको ठेट नेपाली शब्दमा पारिश्रमिक। यदि शब्द लेख्न अलिक कन्फ्युजन भयो भने वेजेस लेखे पनि हुन्छ, वेजेस यही हो। कुनै पनि टेम्पोररी वर्कर्सको मजदुरको हाजिरको रेकर्डको सिट भनेको मस्टर रोल हो। कुनै पनि मजदुरको हाजिरको रेकर्डको सिट भनेको मस्टर रोल हो। मस्टर रोल किन बनाउनु, किन मेन्टेन गरिन्छ भन्दा कुनै मजदुरलाई पेमेन्ट दिनको लागि। कति दिन मान्छेले काम गरे त, जति दिन मान्छेले काम गरे सोही अनुसारको पैसा दिनु पर्यो। रबिन थापा, रेमुनरेसनको सजिलो सिनोनिम यही हो सर, यही हो भाइ, वेजेस, वेजेस लेख्नुहोस् है, यो शब्दलाई अप्ठ्यारो बनाएको छ, वेजेस। कुनै पनि मजदुरलाई, कुनै मजदुरले महिनाको 30 दिन काम गर्ला सोही अनुसार पैसा हुन्छ, अर्को मान्छेले 10 दिन काम गर्ला पैसा थोरै हुन्छ, 30 दिन काम गर्ने मान्छेको पैसा धेरै, 10 दिन काम गर्ने मान्छेको पैसा थोरै हुन्छ। पारिश्रमिक दिनको लागि मजदुरको हाजिरको रेकर्डको सिट राखिन्छ, that is muster roll. Sample of muster रोलको कुरा गर्दा title of project, building construction of PSC, public service commission, लोकसेवा आयोगको भवन निर्माण गर्ने काम, मिति 82 साल जेठको 8 गते, location Kathmandu, serial number 1, name of the labour Krishna KC, father's name Bhim KC, address Gorkha, type of labour skill labour, total working days 20 दिन काम गरे, रेट एक दिनको काम गरेको बाबत 1000 रुपियाँ, एमाउन्ट कति भयो 1000 इन्टु 20 गर्दा 20,000 रुपियाँ, रिमार्क्स केही छ भने कैफियत भनेर कैफियत पहिला 5000 लगिसकेको हुनसक्छ, 10,000 लगिसकेको हुनसक्छ, केही छ भने लेख्नु पऱ्यो। एमाउन्ट रिसिभ बाई, यो एकजना मान्छेको लागि स्याम्पल हो यो। एमाउन्ट रिसिभ बाई उसको नाम, जस्तै कृष्ण केसीले लगे, फर भीम कृष्ण केसी भनेर बाले लगे, डेट कुन मितिमा, सिग्नेचर छैन भने औँठा छाप लगाउनु पऱ्यो। कसले पैसा दियो, एमाउन्ट गिभन बाई कसले दियो, कुन मितिमा, उसको पोस्ट पद के हो, डेजिग्नेसन के हो, पद, सिग्नेचर। अब धेरै मान्छेको राख्ने बेला यसरी राखिन्छ, सबै मान्छेको लिस्ट यहाँ राखिन्छ, सबै लेखिन्छ, सबै मान्छे कृष्ण, राम, श्याम, गोपाल जे जे छ सबैको फादर्स नेम, सबैको बागा नाम, सबैको एड्रेस, सबैको टाइप अफ लेबर सबै लेखिन्छ। अनि रिमार्क्समा चाहिँ सिग्नेचर राखिन्छ, यहाँ सबैको लागि सिग्नेचर। अब यो एकजना मान्छेको लागि स्याम्पल भयो, एकजनाको लागि। यदि 20जनाको लागि गर्ने हो भने सबै 20जनाको लिस्ट राख्ने अनि लास्टमा सिग्नेचर गराउने, अफिसले त्यस्तो तरिकाले पनि राख्छ। यो एकजना मान्छेको लागि हो। यसको फाइदा के हो त? एडभान्टेज अफ मस्टर रोलमा it helps in the record keeping of workers involve in the construction. निर्माणको काममा को को मान्छे आबद्ध छन् भनेर थाहा हुन्छ। भोलिको दिनमा कुनै चिज केस पऱ्यो, केही अप्ठ्यारो पऱ्यो भने यो मान्छे यति समयदेखि यति समय त यो निर्माणको काममा छ। कुनै मान्छेले केही बाहिर केही अप्ठ्यारो बनायो भने साँच्चै यो मान्छे यति बेला कहाँ छ भनेर रेकर्ड किपिङ राख्नु पऱ्यो भने यो मान्छे यति गतिदेखि यति गतिसम्म यो समयमा यो निर्माणको काममा यति बजेदेखि यति बजे आबद्ध छ भनेर रेकर्ड किपिङ। यो के भयो त हेर्नुहोस् त, यो मजदुरको रेकर्ड किपिङको बारेमा हुन्छ। It maintains transparency wages of workers. सम्पूर्ण मजदुरहरूलाई राखेर मान्छेहरूको हिसाब गरिन्छ, सबै मान्छेहरू राखेर हिसाब गरिन्छ र तपाईँको यति पैसा भयो, तपाईँले यति पैसा, तपाईँको यति पैसा, ट्रान्सप्यारेन्सी लेखाजोखा क्लियर हुन्छ, कसैलाई ठग्ने भन्ने हुँदैन। एउटालाई काम गराएको छ मजदुरलाई स्किल म्यान पावरलाई 1000 रुपियाँ दिने, अर्कोलाई 700, अर्कोलाई 800 होइन कि एक रूपता हुनुपर्छ। अथवा कामको नेचर हेरिकन पैसा रेट हुनसक्छ, फरक हुनसक्छ। ट्रान्सप्यारेन्सी, पैसा दियो कि दिएन, अथवा पैसा म तँलाई 20,000 दिन्छु उसले 500 रुपियाँ कटाएर दिँदैछ कि, यस्तो प्रकारको ट्रान्सप्यारेन्सी मेन्टेन गर्नलाई पनि प्रयोगमा आउँछ। It helps in government verification system. अब सरकारी भोलिको दिनमा कुनै मान्छेले काम गरेको छ, सरकारी काम हो भने सरकारी यो काममा यो मान्छेले काम गरेको छ कि नै, यो मान्छेलाई कति पैसा दियो, ठगेको छ कि नै, यस्ता प्रकारका सरकारी भेरिफिकेसन सिस्टममा पनि प्रयोगमा आउँछ। It is required for auditing, लेखाजोखा क्लियर गर्नको लागि, लेखाजोखा कुनै एकाउन्ट सम्बन्धी अडिटिङ गर्नु पर्यो, कति पैसा, जस्तै एभरेजमा मस्टर रोल कुनै मजदुरलाई कति यति पैसा खर्च भएको छ त मजदुरलाई पैसा दिन, टोटल प्रोजेक्ट यो निर्माण गर्नको लागि यति करोड खर्च भएको छ, निर्माण सामग्रीको लागि यति पैसा, मजदुरलाई दिएको पैसा यति पैसा, यस्ता प्रकारका अडिटिङमा पनि प्रयोगमा आउँछ। It helps to resolve the wage dispute among labour. कुनै मजदुरलाई, विभिन्न मजदुरहरूलाई शङ्का, यसलाई पैसा धेरै दिएको छ होला, मलाई थोरै दिएको छ होला, यस्ता प्रकारको डिस्प्युट हुनसक्छ, झगडा हुनसक्छ। सबैको सामनेमा सबैलाई पैसा दिएपछि यस्ता प्रकारको डिस्प्युटहरू पनि कम हुन्छन्। It helps to know about the labour wages history. अब हिजोको दिनमा यो मान्छे विगत कति समयदेखि काम गर्न आएको छ त, विगतमा पनि काम गरेको थियो कि नै, कति समयदेखि काम गरिरहेको छ, यस्तो प्रकारको हिस्ट्रीको बारेमा पनि थाहा हुन्छ। यस्ता यस्ता प्रकारका फाइदा हुन्छ। लेबर मोर रेस्पोन्सिबल जानु हो, लेबरलाई रेस्पोन्सिबल त भइहाल्छ, लेबरलाई काम गर्छ, लेबरले रेस्पोन्सिबल भएरै काम गर्छ, ठिक छ। यदि यदि लेख्नु पर्यो। Define Measurement book MB. Measurement book is the original record of all kinds of work which are susceptible of measurement. Sample of measurement. यो धेरै वर्ष अगाडि एनईको इक्जाम यसको स्याम्पल पनि सोधेको क्वेसन हो। यो क्वेसन पनि, यो स्याम्पल बनाउनुहोस् भनेको क्वेसन पनि सब्जेक्टिभमा एनईतिर सोधेको क्वेसन। यही स्याम्पल बनाउनुहोस्, यही स्याम्पल बनाउनुहोस् भनेर यसको अनि यसको पनि स्याम्पल सोधेको छ। यो मेजरमेन्ट बुकको पनि यो पनि इक्जाममा स्याम्पल बनाउनुहोस् भनेर सोधेको छ। XM exam. Title of the project building construction of PSC, date 2082 साल जेठको 6 8 गते, location Kathmandu, serial number 1, description of work, unit, measurement, length, width, height or depth. Height or depth लेखा हो यो, height or depth. Total quantity, remarks. Excavation unit meter cube, 20 2 1 40 soft soil. Measurement taken by name, date, post, signature. Measurement checked by name, Date, post, signature. Measurement approved by name, date, post, signature. ल लेख्नुहोस् त। भयो हैन? मनिषा स्याम्पल अफ देखाइदिनु, स्क्रिनसट लिन्छु। स्याम्पल अफ मस्टर रोल यो, ल स्क्रिनसट लिनुहोस् त मनिषा। एउटा यो, यसपछि यो लेटेस्ट यो डिफाइन मेजरमेन्ट बुक भनेर छ, एमबी भनेर छ। Measurement book is the original record of all kinds of work which are susceptible of measurement. Susceptible भन्ने शब्द अलि अप्ठ्यारो लाग्यो भने यसको सिनोनिम which are liable लेख्न सकिन्छ। लायबल, यसको सजिलो शब्द चाहिँ लायबल। जुन चिजलाई मापन गर्नुपर्ने छ, मापन गर्नुपर्ने चिजलाई मापन गरेर राखिएको किताब, ढड्डा, फाइल भनेको मेजरमेन्ट बुक हो। जुन चिजलाई मापन गर्नुपर्ने छ, मापन गरेर राखिएको किताब, ढड्डा, फाइल भनेको मेजरमेन्ट बुक हो। साइडमा घर बन्दैछ, दुई तला बिल्डिङ उठिसक्यो, अब जगको माटो कति खन्यो भनेर हेर्न थाल्ने भने एक्ज्याक्ट क्वान्टिटी आउँछ त? अब आउँदैन। ठेकदारले धेरै मैले 100 क्युब, मैले 50 क्युबिक मिटर माटो खनेर बिल बुझाउने, मालिकले होइन बढीमा 20 क्युबिक मिटरभन्दा बढी माटो त खनेकै छैन भन्ने यस्तो प्रकारको भइदियो भने अब ठेकदारलाई मालिकको के हुन्छ? डिस्प्युट हुन्छ। साइटमा सबभन्दा बढी डिस्प्युट हुने कारण पनि पैसाको कारणले गर्दा। त्यही कारणले गर्दा यस्तो प्रकारको मेजरमेन्ट बुक चाहिँ त्यहाँ रेकर्ड किपिङ गरिएको छ भने यसले के गर्छ? प्रुफको रूपमा काम गर्छ। यो बिल हेर्ने बेला अथवा पैसा दिने बेला प्रुफको काम गर्छ। जस्तै आज जगको माटो खन्यो, 20 क्युबिक मिटर माटो खन्यो, त्यति बेला नै साइन गराइहाल्नु पर्यो। मैले 20 क्युबिक मिटर माटो खने, ठेकदारले खन्यो भनेर मालिकलाई देखाउनु पर्यो। मालिकलाई शङ्का लाग्यो भने साइडमा गएर हेर्छन्, नाप्छन्, ल ठिक छ, होइन 20 होइन 18 छ भने फेरि नाप्नु पर्यो, एउटा त आउँछ नि त। यस्तो कारणले गर्दा जुन चिजलाई मापन गर्नुपर्ने छ, मापन गरेर राखिएको किताब, ढड्डा, फाइल भनेको मेजरमेन्ट बुक हो। स्याम्पल अफ मेजरमेन्ट बुकको रूपमा हेर्दा title of the project, building construction of PRC, लोकसेवा आयोगको भवन निर्माण, लोकेसन काठमाडौँमा, मिति 22 साल जेठको 8 गते, serial number 1, description of work excavation, माटो खन्ने काम, युनिट क्युबिक मिटरमा, measurement length, breadth, height or width, depth, or लेखा हो, हाइट अर डेप्थ, 20 मिटर लम्बाइ, 2 मिटर चौडाइ, 1 मिटर हाइट, 20 इन्टु 2 इन्टु 1 गर्दा कति भयो? 40 क्युबिक मिटर माटो खन्ने काम गरियो। Total quantity 40 cubic metre. Remark soft soil कि हार्ड रक यस्तो प्रकार हुनसक्छ। भोलिको दिनमा रेट एनालाइसिस गर्दा अथवा पैसाको कुरा गर्दा पनि 40 क्युबिक मिटर सफ्ट सोइल खन्नु र 40 क्युबिक मिटर हार्ड रक फोड्नु त रेट फरक पर्छ। त्यही कारणले गर्दा यस्ता रिमार्क्समा कैफियतमा के लेख्नु पर्यो? मेजरमेन्ट टेकन बाई कसले लियो, उसको नाम, उसको कुन मितिमा, कुन पद, कसको पद के हो, पोस्ट अथवा डेजिग्नेसन पद, उसको सिग्नेचर, कसले लियो, कसले चेक गर्यो, उसको नाम, मिति, पोस्ट, सिग्नेचर, र कसले एप्रुभ गर्यो, उसको नाम, पोस्ट, डेट, पोस्ट, सिग्नेचर। यदि ठेकदारले काम गरेको छन्, यदि मालिकले बुझाएको छन् भने कसले लियो, ठेकदारको रिप्रेजेन्टेटिभबाट, जसले लिन्छ उनीहरू सिनियर व्यक्तिबाट चेक गराइन्छ। ओभरसियरले लिएको छन् भने एसिस्टेन्ट सब इन्जिनियरले मेजरमेन्ट लिएको छन् भने त्यो ठेकदारको पर्सपेक्टिभबाट हेर्ने हो भने कसरी चेक गर्छन् त? एसिस्टेन्ट सब इन्जिनियरले मेजरमेन्ट लिए, सब इन्जिनियरले चेक गर्छन्, अथवा सब इन्जिनियरले मेजरमेन्ट लिएको छन् भने इन्जिनियरले चेक गर्छन्, इन्जिनियरले लिएको छन् भने सिनियर इन्जिनियरले चेक गर्छन्। यो मेजरमेन्ट एप्रुभ बाई कसले एप्रुभ गर्ने हो? क्लाइन्टको रिप्रेजेन्टेटिभबाट। पैसा कसले दिने हो? मालिकले दिने हो। यस्तो प्रकारको हुन्छ। बिओक्यू फरक हो, बिओक्यू र यो त फरक हो नि भाइ, जानु। यो के हो त भन्दा मेजरमेन्ट बुकमा चाहिँ यहाँ पैसा सैसा केही पनि हुन्न कि। यहाँ मेजरमेन्ट बुकमा 40 क्युबिक मिटरको लागि पैसा कति भन्ने हुँदैन, यहाँ कति काम भएको छ, काम भएको छ क्वान्टिटी मात्रै हुन्छ, क्वान्टिटीको डिटेल्सको बारेमा हुन्छ, त्यही हो फरक। यस पछाडि मेजरमेन्ट बुक पछाडि define completion report. It is the report prepared by the contractor and submitted to the It is the report prepared by the contractor and submitted to the client after the completion of work and settlement of account details. Completion report enables us to know the estimated cost and actual cost of the project. Define provisional sum. It is the amount of money allocated for the specialized work in which details are not available at the time of tender. ल लेख्नुहोस् त।
अब यसपछि अर्को कम्प्लिसन रिपोर्ट भन्ने छ। It is the report prepared by the contractor and submitted to the client after the completion of work and settlement of account details. ठेकदार र मालिक बीच सम्झौता भयो, ठेकदारले काम गरे, एउटा मितिमा गएर ठेकदारले काम सके, काम सकिसके पछाडि ठेकदारले एउटा रिपोर्ट बनाएर मालिकलाई बुझाउँछ, मालिक मैले काम सकाएँ भनेर मालिक ठेकदारले एउटा रिपोर्ट बुझाउँछन्। त्यो रिपोर्ट भनेको के हो त? कम्प्लिसन रिपोर्ट हो। ठेकदारले बुझाउने रिपोर्ट भनेको कम्प्लिसन रिपोर्ट हो। मालिक र ठेकदार बीच सम्झौता भएर काम सकियो, काम सकिसके पछाडि जब ठेकदारले एउटा मालिकलाई रिपोर्ट बुझाउँछन् त्यो रिपोर्टलाई कम्प्लिसन रिपोर्ट भनिन्छ। Completion report enables us to know the estimated cost and actual cost of the project. कुनै पनि काम गर्नुभन्दा अगाडि लाग्ने अनुमानित लागत भनेको इस्टिमेटेड कस्ट हो। कुनै पनि काम गर्नुभन्दा अगाडि लाग्ने अनुमानित लागत भने इस्टिमेटेड कस्ट। काम सकिसके पछाडि ठ्याक्कै कति पैसा खर्च भयो that is actual cost. काम सकिसके पछाडि ठ्याक्कै कति पैसा खर्च भयो त्यो भनेको एक्चुअल कस्ट हो। It is the report prepared by the contractor. कसले बनाउँछ, कसलाई बुझाउँछ, यो इम्पोर्टेन्ट हो। It is the report prepared by the contractor. कसले बनाउँछ भन्यो भने ठेकदारले बनाउँछ। कसलाई बुझाउँछन् भन्यो भने मालिकलाई बुझाउँछन्। कहिले बुझाउँछन् भन्यो भने काम सकिसके पछाडि र खातापाता बन्द भइसके पछाडि, लिनुपर्ने पैसा लिइसकेपछि, दिनुपर्ने पैसा दिइसकेपछि। अधिकांश ठेकदारको केसमा लिनुपर्ने पैसा हुन्छ, कहिलेकाहीँ दिनुपर्ने पैसा छ भनेपछि दिइसकेपछि बल्ल हिसाब मिलाउने। काम गर्नुभन्दा अगाडिको अनुमानित लागत र काम गरिसके पछाडिको अनुमानित लागतको बारेमा पनि डिटेल्समा कहाँ थाहा हुन्छ त? एक कम्प्लिसन रिपोर्टबाट थाहा हुन्छ। डिफाइन प्रोभिजनल सम भनेर चाहिँ यसलाई पिएस भनिन्छ। It is the amount of money allocated for the specialized work in its details are not available at the time of tender. यदि ठेक्कापट्टाको समयमा कुनै पनि चिजको डिटेल्सको बारेमा थाहा छैन भने लमसममा पैसा छुट्याइन्छ, त्यसलाई के भनिन्छ? प्रोभिजनल सम भनिन्छ। यदि कुनै पनि साइटमा जस्तै अधिकांश त्यो तपाईँले बिओक्यू हेर्नु भएको छ, बिल अफ क्वान्टिटी हेर्नु भएको छ भने जस्तै सुरुमा साइट क्लियरेन्स लेखा हुन्छ, पिएस 50,000 1 लाख छुट्याएको हुन्छ। अब त्यो रुख काट्नुपर्ने छ, रुख मात्रै काट्ने होइन, जरा समेत निकालेर फाल्नुपर्ने छ। अब जरा कहाँसम्म प्रिन्टेड भएको, त्यो पिपलको रुखको जरा कहाँसम्म प्रिन्टेड भएको छ सुरुमा थाहा छैन। कुनै फोहोर छ, फोहोरलाई मात्र उत्खनन गर्ने होइन, डम्पिङ साइट जस्तो भएको छ, फोहोरलाई निकालेर फाल्नुपर्ने छ, त्यो फोहोरको डेप्थ कतिसम्म छ सुरुमा थाहा छैन। यदि कुनै पनि चिजको डिटेल्सको बारेमा थाहा छैन भने लमसममा पैसा छुट्याइन्छ, त्यो लमसममा छुट्याएको पैसा भनेको प्रोभिजनल सम, त्यसलाई भनिन्छ provisional sum. Define mobilization amount. Mobilization amount is also known as advance payment. It is the amount of money given by the client to the contractor after the agreement of work and before execution of work. The maximum amount of mobilization is 20% of contract amount, that is Up to 20% है, फेरि up to 20% of contract amount. Mobilization amount is deducted from every running bill. Running bill is also known as interim payment certificate, IPC. Define site order book. It is the book used to keep the record of instructions given by the site engineer or executive engineer. Last page, sir, one second please, Vinod. ल लमसमको बारेमा आउँछ धीरज है, धीरज है। एनआरएस अनुसार आजभोलि पब्लिक प्रोक्युरमेन्ट नियम अनुसार लमसम 2 करोडसम्ममा छुटाउनु मिल्छ। 2 करोडसम्मको काममा लमसम गर्न मिल्छ धीरज हेर। ल यो आयो आयो, ल ल लेख्नुहोस् अब। ओके डन, गुड विनोद। ल लेख्नुहोस् त। ल लेख्नुहोस् त।
इन्टेरियर हो कि इन्टेरिम होइन, इन्टेरियर होइन, इन्टेरिम लेखा हो यहाँ, इन्टेरिम। डिफाइन मोबिलाइजेसन एमाउन्ट भनेर छ। मोबिलाइजेसन एमाउन्ट भन्नु र एडभान्स पेमेन्ट भन्ने एउटै हो। एडभान्स पेमेन्ट भनेको कुनै पनि काम गर्नुभन्दा अगाडि दिइने पैसा भनेको एडभान्स पेमेन्ट हो। कुनै पनि काम गर्नुभन्दा अगाडि ठेकदारलाई दिने पैसा भनेको एडभान्स पेमेन्ट हो। It is the amount of money given by the client to the contractor after the agreement of work and before execution of work. मालिक र ठेकदार बीच सम्झौता भइसकेपछि, मालिक र ठेकदार बीच सम्झौता भइसके पछाडि मालिकले ठेकदारलाई सर्टेन पैसा दिन्छन्, ल ठेकदार साहब यति पैसा लगेर तपाईँले साइटमा गएर काम सुरु गर्नु पर्यो भनेर मालिकले ठेकदारलाई दिने पैसा भनेको के हो त? मोबिलाइजेसन एमाउन्ट हो। कसले दिन्छ, कसलाई दिन्छ इम्पोर्टेन्ट हो। कसले दिन्छ भन्यो भने मालिकले दिन्छन्, कसलाई दिन्छन् भन्यो भने ठेकदारलाई दिन्छन्। कहिले दिन्छन् भन्दा काम सम्झौता भइसकेपछि। यो क्वेसन इक्जाममा हामीलाई सोधेको क्वेसन। कहिले दिन्छन्? काम सम्झौता भइसके पछाडि र एक्जिक्युसन काम सुरु गर्नुभन्दा अगाडि। सम्झौता पछि काम सुरु गर्नुभन्दा अगाडि मालिकले ठेकदारलाई दिने पैसा भनेको मोबिलाइजेसन एमाउन्ट हो। कतिसम्म दिन्छन् त भन्दा the maximum amount of mobilization भनेको 20% अफ कन्ट्र्याक्ट एमाउन्ट, सम्झौता रकमको 20%। इस्टिमेट एमाउन्ट होइन, सम्झौता भइसकेको हुन्छ, सम्झौता भइसक्यो त्यही भएर सम्झौता रकमको 20%। 20% दिने भने पनि होइन, 5, 10, 15, बढीमा 20। नर्मली नेपालमा अधिकांश 10% दिने चलन छ, 10% दिने भने पनि होइन, maximum 20%, that is up to 20% of contract amount. Mobilization amount is deducted from every running bill, र प्रत्येक रनिङ बिलबाट चाहिँ डिडक्ट गर्नुपर्छ, प्रत्येक रनिङ बिलबाट घटाउनुपर्छ। रनिङ बिल भन्नु र इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी भन्नु एउटै हो। रनिङ बिल भन्नु र इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी भन्ने एउटै हो। आइपिसी भनेको चाहिँ एउटा इस्टिमेसनमा पढ्नुभयो होला, सबभन्दा लास्टको बिल भनेको फाइनल बिल, फाइनल बिलभन्दा अगाडिको सम्पूर्ण बिललाई रनिङ बिल भनिन्छ। सबभन्दा ठेकदारले बुझाउने लास्टको बिल भनेको फाइनल बिल, फाइनल बिलभन्दा अगाडिको सम्पूर्ण बिल भनेको चाहिँ के हो त? रनिङ बिल। प्रत्येक रनिङ बिलबाट डिडक्ट गरिन्छ। जस्तै फर इक्जाम्पल डिपेन्ड्स अपन the contract, यो कन्ट्र्याक्टमा के लेखेको छ त्यसको आधारमा ठेकदारले प्रत्येक पाँच पाँच तला, पाँच तलाको बिल्डिङ बनाए, पाँच तलाको बिल्डिङ बनाउँदैछन्, प्रत्येक एक तलाको बिल्डिङ जस्तै 1 करोडको काम छ भने प्रत्येक यति यति पैसाको बिल हुँदा यति पर्सेन्ट घटाउने, अथवा प्रत्येक एक एक तलामा बिल्डिङ बनाउँदा बिल बुझाउने, यति बिलमा यति पर्सेन्ट घटाउने, यस्तो प्रकारको सम्झौतामा लेखिएको हुन्छ। डिफाइन साइट अर्डर बुक भनेर छ। It is the book use to keep the record of instructions given by the site engineer अथवा एक्जिक्युटिभ इन्जिनियर। इक्जाममा हामीले दुई तिनचोटि सोधेको क्वेसन हो। झ्याप्प हेर्दा साइट अर्डर बुक भनेको नि साइटमा सामान मगाइयो, सिमेन्ट बालुवा गिट्टी पानी मगाइयो, त्यो मगाइएकोलाई ढड्डा मेन्टेन गरिन्छ भने जस्तो फिल हुन्छ, त्यो होइन। अघि हाम्रो सायद लग बुक भन्नुभएको छ, लग बुक त अधिकांश यो कहाँ प्रयोगमा आउँछ भन्दा अधिकांश भेहिकलहरूमा कुनै पनि यस स्पेसिफिक कन्डिसनहरूमा लग बुक आउँछ, त्यस्तै त्यस्तै प्रकारको एउटै होइन भनेर बुझ्नु पऱ्यो लग बुक जस्तो। यो भएर साइट अर्डर बुक भनेको साइटमा कुनै इन्जिनियर गए, साइट इन्जिनियर गए, ओभरसियर गए, इन्जिनियर गइसके पछाडि ठेकेदारलाई काम सिकाए, यसो यसो तरिकाले गर्नु होला, यो त यति तरिकाले ल्यापिङ, यति सेन्टिमिटर ल्यापिङ गर्नु होला, यति दिनसम्म क्युरिङ गर्नु होला, यति दिनसम्म बल्ल सटरिङ गर्नु होला, यति दिन निकाल्नु होला, एक दिनमा यतिभन्दा बढी इट्टाको वाल नलगाउनु होला, जे जे काम सिकाएको छन् नि सिकाएको चिजलाई किताब मेन्टेन गरेर किताब ढड्डा फाइल मेन्टेन गरेर राख्नुपर्छ। त्यो भनेको साइट अर्डर बुक हो। कुनै पनि साइटमा इन्जिनियर गइसके पछाडि साइटको इन्जिनियरले जे जे चिज सिकाएको हुन्छन् सिकाएको चिजलाई किताब ढड्डा फाइल मेन्टेन गरेर राख्नुपर्छ। त्यो राखेको किताबलाई साइट अर्डर बुक भनिन्छ। यस्तो प्रकार। यसको एन्सर यहाँ गएर सकियो। Define contract. What are the elements of contract? Define contract. What are the elements of contract? Explain in brief about the contract as per enforceability.
According to Contract Act 2056 Bikram Sambat 2000 AD, contract is an agreement between two or more than two parties to do or not to do something which is enforceable by law. Elements of contract: offer and acceptance, दुई नम्बरमा लिगल रिलेसनसिप, तीन नम्बरमा पोसिबिलिटी अफ पर्फर्मेन्स, चार नम्बरमा certainty or uncertainty, two or more parties, written. यस्तो हुनु पर्यो। लेख्नुहोस् त। यसको एन्सर अझै सकिएन टेकेन्द्र, यसको एन्सर अझै बाँकी छ है। पछाडिको दुईटा टर्म भयो। Define contract, what are the elements of contract, explain brief about the contract as per enforceability. Enforceability भनेको जबरजस्तको आधारमा। अकर्डिङ टु कन्ट्र्याक्ट एक्ट 2056 विक्रम सम्वत, एक्ट भनेको ऐन भने, एक्ट भनेको ठेट नेपाली शब्दमा ऐन। कन्ट्र्याक्ट ऐन 2056 विक्रम सम्वत अनुसार, कन्ट्र्याक्ट एन्ड एक्ट 2056 विक्रम सम्वत अथवा 2000 एडी अनुसार, contract is an agreement between two or more than two parties to do or not to do something which is enforceable by law. कुनै पनि दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था बीच गरिएको सम्झौता, केही काम गर्नको लागि अथवा केही काम नगर्नको लागि जुन कानुनको दायराभित्र हुन्छ। कुनै दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था बीच गरिएको सम्झौता केही काम गर्नको लागि अथवा केही काम नगर्नको लागि जुन कानुनको दायराभित्र हुनुपर्छ, त्यही हो कन्ट्र्याक्ट। अधिकांश भनेको केही काम गर्नको लागि हुन्छ, अधिकांश कन्ट्र्याक्ट केही काम गर्नको लागि हुन्छ, केही काम नगर्नको लागि पनि सम्झौता चाहिँ गरिन्छ। हिजो दिनमा हेर्नुहोस् त, जति कुनै ठेकदार र मालिक बिच पुल बनाउनको लागि, घर बनाउनको लागि, बाटो बनाउनको लागि सम्झौता गरिन्छ, सो अनुसार काम हुन्छ। भारत र पाकिस्तानको केही समय अगाडि युद्ध पर्ला पर्ला स्थिति भइसकेको थियो।
विभिन्न कारणले गर्दा रोकियो, वान अर मोर रिजनको कारणले गर्दा। अब केही समय अब पछि अब उपरान्त भारतले पाकिस्तानलाई अट्याक नगर्ने, पाकिस्तानले भारतलाई अट्याक नगर्ने, केही न केही भनेर थामथुमको तरिकाबाट सल्भ गराइयो। भनिसकेपछि हेर्नुहोस् त, यस्तो काम केही गर्न नगर्नको लागि पनि सम्झौता गरिन्छ। रसिया र युक्रेनको वार जस्तो भोलिको दिनमा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको दबाबबाट आगामी दिनमा रसियाले युक्रेनलाई हवाई युद्ध गर्न नपाइने, युक्रेनले रसियालाई हवाई युद्ध गर्न नपाइने, यस्तो प्रकारको केही काम सम्झौता पनि हुनसक्छ। अर्को इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भनेर छ। एक नम्बरमा अफर एन्ड एक्सेप्टेन्स। एउटा पार्टीले कामको अफर गर्छ, अर्को पार्टीले कामको एक्सेप्टेन्स गर्छ। सधैँभरि मालिकले काम अफर गर्छन्, ठेकदारले काम एक्सेप्टेन्स गर्छन्। मालिकले काम अफर गर्छन्, ठेकदारले काम एक्सेप्ट गर्छन्। मेरो यस्तो यस्तो नेपाल सरकारले ठेक्कापट्टा आह्वान गरेको सूचना निकाल्छन्। हेर्नुहोस्, ठेक्कापट्टा आह्वान गरेको इन्भिटेसन टु बिड अथवा हेर्नुहोस् त टेन्डर नोटिस, ठेक्कापट्टा आह्वान गरेको सूचना भन्नुको अर्थ मेरो यस्तो यस्तो प्रकृतिको काम छ, कोही काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेर पत्रिकामा सूचना निकाले। त्यो भने के हो त? काम अफर गरे। एक्सेप्टेन्स, म तपाईँको काम गर्न इन्ट्रेस्टेड छु भनेर अब के गरे त? ठेकदारले डकुमेन्ट बुझाउँछ। यो भने के भयो? एक्सेप्टेन्स। लिगल रिलेसनसिप, कहिले पनि इलिगल प्रकारको कन्ट्र्याक्ट कहिले पनि मान्ने हुँदैन। लिगल प्रकारको कन्ट्र्याक्ट हुनु पर्यो, इलिगल प्रकारको कन्ट्र्याक्ट मान्ने हुँदैन, लिगल हुनु पर्यो। कुनै देशको कुनै रक्तचन्दन सप्लाई गर्ने, हात हतियार सप्लाई गर्ने कन्ट्र्याक्ट, गाँजा सप्लाई गर्ने कन्ट्र्याक्ट, यस्ता प्रकारका इलिगल प्रकारको कन्ट्र्याक्ट मान्ने हुँदैन। पोसिबिलिटी अफ पर्फर्मेन्स, काम हुने सम्भावना छ कि नै त? यदि काम हुने सम्भावना छ भने अघि बढ्नुपर्छ, सम्भावना छैन भने होल्ड गर्नुपर्छ। पोसिबिलिटी अफ पर्फर्मेन्स हेर्नु पर्यो। सर्टेन्टी अर अनसर्टेन्टी, सर्टेन्टी भएको प्रोजेक्ट हो कि नै हेर्नु पर्यो। यदि सर्टेन्टी भएको प्रोजेक्ट हो भने अघि बढ्नुपर्छ, सर्टेन्टी भएको प्रोजेक्ट होइन भने होल्ड गर्नुपर्छ। सर्टेन्टी छ कि नै त? यदि कुनै ठेकदारले तत्कालीन अवस्थामा कुनै काम गर्न सक्छु मात्रै भनेर भएन, गर्न सक्छन् कि नै त्यो हेर्नु पर्यो। टु ओर मोर पार्टिज, दुई अथवा दुईभन्दा बढी पार्टी हुनु पर्यो। कहिले पनि सम्झौता भनेको आफू र आफू बिच हुँदैन, मालिक र मालिक बिच सम्झौता हुँदैन, ठेकदार र ठेकदार बिच सम्झौता हुँदैन। दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था हुनुपर्छ। मालिक र ठेकदार बिच सम्झौता, ठेकदार र कुनै अर्को पार्टी बिच सम्झौता, यस्तो प्रकारको कुनै सम्झौता हुनको लागि दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था हुनु पर्यो। अरू रिटर्न लिखित फर्ममा हुनुपर्छ, टु अर मोर पार्टिज हुनै पर्यो। सम्झौता गर्नको लागि सधैँभरि लिखित फर्ममा हुनुपर्छ, टु अर मोर पार्टिज हुनै पर्यो र रिटर्न लिखित फर्ममा हुनु पर्यो। कहिले पनि भर्बली गरेको कन्ट्र्याक्ट मान्ने हुँदैन। नेपाल सरकारको कुनै इन्जिनियर, कुनै एउटा सचिवले अथवा मुख्य सचिवले ठेकदार मन पऱ्यो भोलिदेखि मैले काम दिएँ तिमीलाई, भोलिदेखि काममा आऊ, यस्तो प्रकारको सम्झौता कहिले पनि गर्न मिल्दैन, लिखित फर्ममा हुनुपर्छ। फ्री कन्सेन्ट भन्न पनि मिल्यो। फ्री कन्सेन्ट भनेको के हो त भन्दा 7 नम्बरमा फ्री कन्सेन्ट, कन्सेन्ट भनेको जबरजस्ती गर्न मिलेन, राजी खुसी भएर बल्ल सम्झौता हुन्छ, कहिले पनि जबरजस्ती हुँदैन। इलिमेन्ट्स दर्ता इलिमेन्ट्स होइन भोजराज, यो त इलिमेन्ट्स हो, के के हुनुपर्छ भने हो। दर्ता हुनलाई लिगल रिलेसनसिप भनेको आफैमा डकुमेन्टेसनको फर्ममा जानुपर्छ भने हो। फ्री कन्सेन्ट भनेको के हो त भन्दा कहिले पनि राजी खुसी भएर सम्झौता हुनुपर्छ, जबरजस्ती सम्झौता गर्न मिल्दैन। इन्फोर्सेबिलिटी को हो सर? अहिले हामीले इन्फोर्सेबिलिटी अब पढ्दैछौँ। भेग भनेको के हो सर? भेग सन्दीप एमबिएस, एमबिएस भनेको एकदमै ठुलो सपना के, ठुलो सपना देख्ने भने भेग, ठुलो सपना देख्नु भनेको भेग। आज नेपालीले आजको दिनमा म अमेरिकाको राष्ट्रपति बन्छु भन्ने एकदम ठुलो सपना देखिन्छ अहिलेको दिनमा। सम्भव फेरि नहुने भने होइन, भेग भने चाहिँ एम्बिसियस, ओभर एम्बिसियस। कुनै नेपालीले म अमेरिकाको राष्ट्रपति बन्छु भन्ने चिज अहिलेलाई भेग हुनसक्छ। त्यति अमेरिकाको राष्ट्रपति भर्खरको भर्खर बन्न सजिलो छैन। अरू contract as per enforceability, बल्ल यो सुरु भयो। इन्फोर्सियाबिलिटी एक नम्बरमा valid contract. If all the elements of contract are present, they are known as valid contract. दुई नम्बरमा voidable contract. The contract in the phase of Termination is known as voidable contract. Example, forceful contract, contract due to undue influence, contract due to misstatement, etc. Void contract. The contract which terminates automatically is known as void contract. Example, not possibility of performance, contrary to public policy and welfare, signed by incompetent parties. लेख्नुहोस् त। कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटी भनेर छ, जबरजस्तको आधारमा एउटा valid contract. If all the elements of contract are present, they are known as valid contract. यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भनेको यो, इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भनेको यो offer and acceptance, legal relationship, possibility of performance, यी भने इलिमेन्ट्स अफ कन्ट्र्याक्ट। यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट प्रेजेन्ट छ भने त्यसलाई भ्यालिड कन्ट्र्याक्ट भनिन्छ, मान्य हुने कन्ट्र्याक्ट। भ्यालिड कन्ट्र्याक्ट भनेको मान्य भएको कन्ट्र्याक्ट, मान्य हुने कन्ट्र्याक्ट भनेको भ्यालिड कन्ट्र्याक्ट। अर्को भोइडेबल कन्ट्र्याक्ट भनेको the contract in the phase of termination is not voidable contract.
रद्दको प्रक्रियामा गएको कन्ट्र्याक्ट भनेको भोइडेबल कन्ट्र्याक्ट। रद्द भएको छैन, रद्दको प्रक्रियामा गयो, अब केही समय चाहिँ रद्द हुन्छ। रद्दको प्रक्रियामा गएको सम्झौता भनेको void contract. Example forceful contract, जबरजस्त गरिएको कन्ट्र्याक्टहरू, जबरजस्ती गरिएका कन्ट्र्याक्टहरू कहिले पनि जबरजस्ती गर्न मिल्दैन। तपाईँ मलाई कसैले खुकुरी तेर्साएर साइन गर्छु, हानिदिउँ छक्काइदिउँ भनेपछि तपाईँहरू बाध्य भएर साइन गरौँला, अलग केस हो। र यदि केस भयो भने केही दिनपछि हामी जिपरका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा लिखित उजुरी लगेर गएपछि जिपरकाले बोथ पार्टीलाई बोलाएर सत्य तथ्य निरूपण गर्ने अधिकार काम कसले गर्छ? जिपरकाले गर्छ। यस्तो प्रकारको forceful contract. Contract due to undue influence. यो अन्डु इन्फ्लुएन्स भनेको मान्छेलाई ललाइ फकाइ गर्ने, मान्छेलाई ललाइ फकाइ गरेर मान्छे झुक्काएर साइन गराउने, यस्तो प्रकार गर्न मिल्दैन। Contract due to misstatement. Misstatement भनेको चाहिँ कुनै पनि मिसस्टेटमेन्टको कारणले गर्दा मान्छेलाई झुकाउन सक्छ। मिसस्टेटमेन्ट भनेको मान्छेलाई झुकाउने, यो गर भनेको काम छ, जस्तै कुनै पनि बाटो बनाउनु पर्छ भनेर सम्झौता लेख्नुपर्ने, पुल बनाउनु पर्छ भनेर सम्झौता भयो, यस्तो प्रकारको मिसस्टेटमेन्टको कारणले गर्दा हुने भोइडेबल कन्ट्र्याक्ट। अर्को भोइड कन्ट्र्याक्ट भनेको the contract which terminates automatically is void contract. स्वत रद्द हुने कन्ट्र्याक्ट भनेको भोइड कन्ट्र्याक्ट। जुन कन्ट्र्याक्ट स्वत रद्द हुन्छ, स्वत रद्द हुने कन्ट्र्याक्ट भनेको भोइड कन्ट्र्याक्ट, स्वत रद्द हुने contract. Not possibility of performance, काम हुने सम्भावनै छैन, काम हुने सम्भावनै छैन, यस्तो प्रकारको भने भोइड कन्ट्र्याक्ट। अब काम हुने सम्भावनै छैन, अहिले सम्झौता गरेर काम छ त छैन। Contrary to public policy and welfare, सार्वजनिक हक र हित विरुद्ध कुनै सम्झौता भएको छ भने, यदि त्यो विरुद्ध छ भने त्यसलाई होल्ड गर्नुपर्छ। कुनै सम्झौता त भयो, सम्झौता भएकै कारणले गर्दा समाजमा जातीय द्वन्द्व निम्तिने कन्डिसन आयो, हिन्दूले मुस्लिम देख्न बित्तिकै मार्न खोज्ने, मुस्लिमले हिन्दू देख्न बित्तिकै मार्न खोज्ने, यस्ता प्रकारका समाजमा जातीय द्वन्द्व निम्तिने कन्डिसन आयो भने पनि त्यसलाई होल्ड गर्नुपर्छ। त्यस्तो प्रकारको सम्झौता मान्ने हुँदैन, गर्नु हुँदैन। साइन बाई इन्कम्पिटेन्ट पार्टिज, नेपालको कन्ट्र्याक्ट नियम अनुसार चाहिँ 16 वर्षभन्दा मुनिकालाई माइनर भनिएको छ, 16 वर्षभन्दा मुनिकाले साइन गर्न मिल्दैन। यदि कसैले 16 वर्षभन्दा मुनिकाले साइन गरेको छ भने त्यो स्वत रद्द हुन्छ। कुनै बच्चाले त नबुझेर साइन गरेको हुनसक्छ नि। कुनै बच्चालाई, बाटोमा हिँडिरहेको बच्चालाई बाबु तिमीले साइन गर, म तिमीलाई 50 रुपियाँ दिन्छु, एउटा चक्लेट दिन्छु भने स्वतःले साइन औँठा छाप लाग्यो भने लगाइदिन्छ। उसले औँठा छाप लागेको भरमा उसको बाबाआमाले कमाएको सम्पत्ति, उसको नामको सम्पत्ति अब अर्काको नाममा गइदिइहाल्ने त यो त भएन नि, उसले नबुझेर गरे हुनसक्छ। त्यस्तै प्रकारले मेन्टल्ली इल पिपल, दिमागको दीर्घरोगी मान्छेले पनि साइन गरेको मान्ने हुँदैन। त्यस्तै प्रकारका जड्या गजेडी फटाले पनि साइन गर्न मिल्दैन भनेर झ्याप भएर त्यहाँ गएर साइन गर्न मिलेन। यस्तो प्रकारको भने चाहिँ के हो त? Void contract. यसको एन्सर यसरी सकियो। नर्मली इन्फोर्सेबिलिटी भन्नाले सर, इन्फोर्सेबिलिटी जबरजस्त भने हो क्या, जबरजस्त भने इन्फोर्सेबिलिटी। लेख्नु भएको छ? ल लेख्नुहोस् न त। ल अब अर्को टपिक टाइप्स अफ कन्ट्र्याक्ट भन्ने छ। अब अर्को टपिक सकिँदैन, हामी आजलाई यति नै गर्छौँ। भोलिको क्लासमा हामी टाइप्स अफ कन्ट्र्याक्टबाट सुरु गर्छौँ है त। हस्, thank you everybody, take care.